झट्ट हेर्दा 25-26 वर्षकी जस्तो देखिने सुन्दर युवती, अनुहार अनि मिठो बोली, आफूलाई अविवाहित राम्रो केटा पाए विवाह गर्ने तयारीमा रहेको, जापानमा बसेर व्यापार व्यवसाय गरिरहेको बताउने उनी हुन् भावना तामाङ। सिन्धुपाल्चोकको पिपल डाँडा वडा नम्बर 2-8 घर भई जापानमा बसिरहेकी तिनै भावनाको नामबाट मलेसियामा व्यापार व्यवसाय गरेर बसिरहेका फुर्वा मोक्तानलाई फेसबुकमा रिक्वेस्ट र म्यासेज आउँछ। सुरुमै भावनाले फुर्बालाई आफू उनको समाजसेवाबाट प्रभावित भएको र साथी बन्न चाहेको कुरा बताउँछिन्। यो कुरा सन् 2021 जनवरीको हो। मकवानपुरमा जन्मी रौतहटमा बसाइसराई गरेका 34 वर्षीय फुर्बाको मलेसियामा रेस्टुरेन्ट व्यवसाय थियो। वैदेशिक रोजगारको लागि मलेसिया पुगेका फुर्बाले त्यहाँ आफ्नै रेस्टुरेन्ट सञ्चालन गरेर बसेका थिए। व्यवसायसँगै उनले मलेसियामा समस्यामा परेका युवा युवतीको उद्धार लगायतका काममा पनि सहयोग गर्थे। भावनाको म्यासेजलाई फुर्बाले सुरुमा सामान्य रूपमा लिँदै कुराकानीलाई निरन्तरता दिए। कुरा अघि बढ्दै गएपछि फुर्बाले आफू विवाह गर्न लागेको र राम्री युवतीको खोजीमा रहेको कुरा भावनालाई सुनाउँछन्। उता भावनाले पनि आफ्नो विवाह गर्ने उमेर भएको कुरा राख्छिन्। त्यति बेला भावनाले आफू 2046 सालमा जन्मिएको र उमेर 31 वर्ष पुगेको बताएकी थिइन्। दुवै तामाङ परिवारका थिए। फुर्बाले पनि कुण्डली हेरेर सबै कुरा मिले विवाह गर्ने प्रस्ताव गरे। भावनाले पनि हुन्छ भन्ने जवाफ दिइन्। जनवरीबाट सुरु भएको कुराकानी फेब्रुअरीमा प्रेम र विवाहसम्मको कुराकानी भइसकेको थियो। दुवैजना बिहा गर्ने तयारीमा पुगे। तर भावनाले आफूलाई ढाडमा समस्या भएकाले काम नगरेको तर आफ्नो व्यापार भाइहरूले हेरिरहेको बताइन्। उनले आफूले काम नगरेकाले तत्काल आफूसँग त्यति धेरै रकम समेत नभएको बताइन्। मलेसियामा राम्रो व्यापार गरिरहेका फुर्बाले तत्कालै भावनाको लागि भन्दै नेपालमा रहेकी उनकी आमाको नाममा 8 लाख पठाइदिए। फुर्बाले प्रेम दिवस अर्थात् फेब्रुअरी 14 तारिकका दिन विवाह गर्न अनुरोध गरे। सुरुमा भावनाले पनि हुन्छ भनिन्, तर उक्त समयमा टिकट नपाएको भन्दै भावना 19 फेब्रुअरी 2021मा मात्र नेपाल आइन्। फुर्बा भने 13 फेब्रुअरी 2021मै नेपाल आइसकेका थिए। 2077 फागुन 7 गते नेपाल आइपुगेकी भावनाले त्यसको 3 दिनपछि अर्थात् 2077 फागुन 10 गते फुर्बासँग विवाह गरेर फुर्बाको घरमा भित्रिन्। विवाहका लागि फुर्बाले दुलही भावना तामाङ, उनकी आमा, उनकी दिदी लगायतका आफन्तको लागि करिब 25 तोला सुन किने। अन्य कामका लागि भन्दै उनले करिब 15 लाख थप खर्च गरे। विवाह गरेको 3 दिन फुर्बाको घरमा बसेपछि भावना माइतमा केही काम छ भन्दै फुर्बाको घरबाट निस्किन्। त्यसको भोलिपल्टदेखि उनको मोबाइल अफ भयो। घरबाट निस्किएको 4 दिनपछि भावनाको मोबाइलको स्विच अन भयो। किन अफ गरेको भन्दा माइतीमा केही काम थियो भन्ने जवाफ मात्रै दिइन्, अरू केही बताइनन्। फुर्बाले भावनासँग विवाह गरी जापान जाने र उतै व्यापार व्यवसाय गर्ने भनेर मलेसियामा भएको दुईवटै रेस्टुरेन्ट बेचेर नेपाल आएका थिए। नेपालमा बुवाको नाममा घर र 2 स्थानमा जग्गा समेत थियो। जापान जान सम्पत्ति देखाउनु पर्ने भन्दै भावनाले बुवाको नाममा रहेको घर समेत आफू र फुर्बाको नाममा ल्याउन लगाइन् भने जग्गा समेत बिक्री गर्ने गरी ग्राहक खोजे। भावनाको नाममा बौद्धको नयाँ बस्ती र थलीमा घर थियो। फुर्बाले ती सबै घर पनि अब आफ्नो समेत रहेको भन्दै भावनाले जे जे भने त्यही त्यही गरिरहे। भावनाले घर समेत बेच्ने योजना सुनाए अनि फुर्बाको बुबाले नमानेपछि त्यही घर धितोमा राखेर ऋण लिने योजना बनाइन्। फुर्बाले भावनाको त्यो योजनामा समेत साथ दिए। नेपाली परम्परा अनुसार विवाह गरेपछि केटाको घर गएर बस्ने भए पनि फुर्बाको घरमा बस्न मानिनन्, बरु बौद्ध नयाँ बस्तीमा रहेको आफ्नै घरमा बस्न जान्थिन्। फुर्बा पनि भावनासँगै नयाँ बस्तीमै गएर बस्न थाले। जब फुर्बा भावनाको नाममा रहेको नयाँ बस्तीको घर पुगे, त्यसपछि भावनाले सम्पत्ति त हाम्रै हो, यो घरको ऋण छ, तिर्नु पर्यो भनी फुर्बासँग पैसा मागिन्। फुर्बाले पनि भावना आफ्नो श्रीमती भएको र सम्पत्ति आफ्नो पनि हो भन्दै घर बनाउँदा ऋण तिर्न सहमत भए। तर जब ऋण तिर्ने बेला भयो, भावनाले ऋण संयुक्त रूपमा लिएको कुरा सुनाइन्। भावनाले धादिङ घर भएका विकास तामाङ नाम परिवर्तनलाई श्रीमान बनाएर संयुक्त रूपमा ऋण लिएकी थिइन्। फुर्बाले यी व्यक्ति को हुन् भनेर सोद्धा भावनाले कागजी श्रीमान भएको र जापान लैजाने प्रयोजनको लागि पैसा लिएर श्रीमान बनाएको कुरा बताइन्। फुर्बाले यसबारे केही थप नबुझी उक्त घरको ऋण मध्ये 25 लाख रुपियाँ तिरिदिए। भावनाले पटक पटक विभिन्न बहाना बनाएर सम्पत्ति देखाउन सानो सानो ऋण तिर्न भन्दै पटक पटक लाखौं रकम लिइन्। कहिले सानियामाको ऋण तिर्नु छ भनेर त कहिले भाइ लगायतको ऋण तिर्नु छ भनेर पैसा लिएको फुर्बाले बताए। घरको रङ रोगन र मर्मत सम्भारमै 65 लाख खर्च। भावना तामाङको नाममा काठमाडौँको थलीमा पनि एउटा घर थियो। उक्त घर भर्खरै बनाएको कारण ब्याङ्कबाट ऋण लिएको थियो भने घर पनि पुरै बनिसकेको थिएन। भावनाको योजनामा फुर्बाले उक्तको बाँकी रकम सम्पर्क गर्न, रङरोगन गर्न, भान्साकोठा बनाउन लगायतको काममा थप 65 लाख खर्च गरे।
तर जब जब फुर्बासँग रहेको पैसा सकिन थाल्यो त्यसपछि भावनाले विभिन्न कुरा निकालेर न्यु खोज्न थालिन्। फुर्बाले भने, जब जब मैले मलेसियाको रेस्टुरेन्ट बिक्री गरेर ल्याएको पैसा सकिन थाल्यो त्यसपछि उनले न्यु खोज्न थालिन् अनि बिस्तारै मसँग टाढिन थालिन्। यसबीचमा भावनाले फुर्बासँग करिब 1 करोड 15 लाख नगद लिएकी थिइन् भने सुनको गरगहना लगायतका सामान बनाउने कामका लागि समेत करिब 1 करोड 45 लाख रुपियाँ खर्च गरिसकेकी थिइन्। करिब एक वर्ष नेपाल बसेर फुर्बाको नाममा रहेको घर जग्गा समेत फुर्बा र आफ्नो संयुक्त नाममा ल्याइसकेपछि भावना 2022 फेब्रुअरी 8 मा जापान गइन्। नेपालबाट जाँदा जापान पुगेर कागजात बनाएर पठाउने भनेकी भावना सुरुको केही दिन फुर्बासँग कुराकानी गर्ने गरे पनि त्यसपछि फुर्बासँग कुराकानी गर्न नै छाडिन्, बरु फुर्बासँग छुट्टिन चाहेको सन्देश पठाइन्। त्यसपछि मात्र फुर्बाले आफू ठगिएको थाहा पाए। फुर्बा तामाङले सुरुमा कुराकानी हुँदा भावनाले आफ्नो उमेर समेत ढाँटेको बताए। फुर्बाले भने, मेरो ग्रहमा आफूभन्दा जेठी युवतीसँग विवाह गर्न नहुने थियो। मैले त्यही कुरा बताएपछि उनले आफ्नो उमेर 31 वर्ष भएको बताइन्। उनले आफू 2046 सालमा जन्मिएको बताइन्। म 2043 सालमा जन्मिएको कारण मैले हुन्छ भने विवाह दर्ता गर्ने बेलामा पो थाहा भयो, उनी त मभन्दा 3 वर्ष जेठी रहेछन्। फुर्बाले विवाहको कुरा गर्दा आफू विवाह नगरेको र योग्य वरको खोजी गरिरहेको बताएकी थिइन्। फुर्बाले भने, मैले विवाहको लागि कुरा गर्दा आफूले पनि व्यापार र व्यवसायको कारण विवाह गर्ने फुर्सद नै नपाएको बताइन्। मैले पनि होला भनेर मैले त्यति धेरै खोज तलास नै गरिनँ। अहिले उनको बारेमा बुझ्दै जाँदा थाहा भयो उनले त पहिला नै 4 जनासँग विवाह गरिसकेको रहेछन्। एकजनासँग लिभिङ टुगेदरमा बसेको पाएँ। मैले थाहा नपाएको अरू पनि छन् कि जस्तो लाग्छ। भावना तामाङले 2077 फागुन 10 गते तामाङ परम्परा अनुसार फुर्बा मोक्तानसँग विवाह गरेकी थिइन्। विवाह गरेको भए पनि विवाहको फोटो फेसबुकमा हाल्न नदिई भावनाले सबै कुरा गुमाहामा राखेको फुर्बाले बताए। आफूसँग विवाह गरी 3 दिनपछि घरबाट निस्किएकी भावनाले त्यसको 3 दिनपछि काठमाडौँ जिल्ला अदालतमा आफ्नो पतिसँग सम्बन्ध विच्छेदको फिराद लगेकी थिइन्। फुर्बासँग विवाह गर्नुभन्दा अगाडि भावनाले साजन मोक्तान भन्ने व्यक्तिसँग विवाह गरेकी थिइन्, तर त्यसको जानकारी फुर्बाले थिएन। भावनाले फुर्बासँग विवाह गरेको एक सातापछि फागुन 16 गते काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको फिराद दर्ता गरी 2077 फागुन 17 गते मोक्तानसँग सम्बन्ध विच्छेद गराएकी थिइन्। साजन मोक्तानसँग औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेपछि भावनाले 2078 वैशाख 24 गते आफन्तहरूलाई बोलाएर पार्टी दिएकी थिइन्। त्यसपछि विवाह दर्ता गर्दा समेत भावनाले 2077 फागुन 10 गतेको मिति राख्न नमानेर 2078 वैशाख 24 गतेकै मिति राखेकी थिइन्। भावनाले सुरुमा काठमाडौँको ठमेलमा काम गर्ने गरेको फुर्बाले सुनाए। उनले भने, विवाह गरेपछि मात्रै भावनाले आफू काठमाडौँको मसाज सेन्टरमा काम गरेको भनेर बताइन्। सायद मैले छोडोस् भनेर यो कुरा सुनाएकी थिइन् होला। फुर्बाको अनुसार सुरुमा ठमेलमा काम गर्ने क्रममा एक जापानी नागरिकले भावनाले विवाह गरी जापान लगेका थिए। ती जापानी नागरिकको मृत्यु भएपछि भावनाले ती जापानीको सम्पत्तिबाट बौद्धको नयाँ बस्तीमा घर बनाएकी थिइन्। जापानी नागरिकको मृत्यु भएपछि 2072 सालताका उनले धादिङका विकास तामाङ परिवर्तित नामसँग विवाह गरिन्। जापानमै रोजगारी क्रममा विकास र भावनाको कुरा मिलेपछि विवाहको कुरा भएको र विवाह गरेर 1.5 वर्षसँगै बसेको विकासले कुराकानीमा बताए। विकासले भने, मैले पनि जापान आएपछि नै उनलाई चिनेको हो। सुरुमा उनले आफू अविवाहित भएको बताइन्। उमेर पनि 8 वर्ष कम भनिन्। उनको उमेर मेरोभन्दा 5 वर्ष बढी थियो। उनले ढाँटेको कुरा मलाई विवाहपछि मात्रै थाहा भयो। उनले अविवाहित भनेर पनि ढाँटिन्, तर विवाहपछि कागजात बनाउने क्रममा मात्रै उनले आफू पहिला जापानी नागरिकसँग विवाह गरी आएको बताइन्। विकासको अनुसार भावना जापानमा पनि काम नगरी बस्थिन्। भावना काम गर्न नखोज्ने तर मोज मस्ती गर्ने स्वभावकी थिइन्। विकासले भने, म उनीसँग 1.5 वर्ष बसे पछि उनले नै सम्बन्ध अन्त्य गर्ने कुरा गरिन्। त्यसबीचमा उनले काम नै गरिनन्। म नै काम गर्थे र मेरै आम्दानीले उनी आरामको जीवन बाँच्थिन्। थलीको घर बनाउने बेलामा पनि नयाँ बस्तीको घर धितोमा राखेर उनको र मेरो संयुक्त नाममा ऋण लिएको थियो। त्यो ऋण के गरिन् मलाई थाहा छैन। थलीको घर बनाउने क्रममा मैले लगानी गरेका थिएँ, तर सम्बन्ध नै अन्त्य गर्ने भएपछि पटक पटक उनले झुट बोलेपछि म पनि आजित भएर डिभोर्स गरेँ। मैले उक्त सम्पत्तिमा दाबी पनि गरिनँ, किनभने उक्त घर मेरो र उनको नाममा गरौँ भन्दा उनले नमानेर आमा र उनको नाममा गरेकी थिइन्। उद्देश्य खराब थियो भन्ने मलाई थाहा भएन। अहिले नयाँ जीवन बिताउँदैछु। विकासपछि भावनाले साजन मोक्तानसँग विवाह गरेकी थिइन्, तर उक्त विवाह पनि टिकेन। मोक्तानसँग के कुन शर्तमा र सहमतिमा उनले डिभोर्स गरेकी हुन् त्यो खुलेको छैन। यही बीचमा भावनाले सुन्दर घिसिङ परिवर्तित नामसँग विवाह गर्ने भन्दै लिभिङ टुगेदरमा बसेकी थिइन्। सुन्दरसँग भावनाले करिब 24 लाख रुपियाँ लिएकी थिइन्। पछि भावनाले सुन्दरलाई वास्ता नगरेपछि उनले समेत भावनाको खोजी गरेका थिए। यद्यपि पछिल्लो समय सुन्दरले भावनासँग उक्त रकम लिई मुद्दा मामिला नगर्ने सहमति गरिसकेको फुर्बाले बताए। भावनाले धोका दिएपछि फुर्बाले कन्सुलर सेवा विभाग मार्फत भावना हराएको भन्दै निवेदन दिए। फुर्बाले यसो गर्नुको कारण थियो भावनाले सबैतिरबाट फुर्बालाई ब्लक गर्नु। यो निवेदन लगत्तै कन्सुलर सेवा विभागले भावना खोजी गर्यो। फुर्बाले भावनालाई जापानबाट डिपोर्ट गरी नेपाल पठाउन निवेदन दिएपछि भावनाले पहिले लिएको सम्पत्ति र सुन फिर्ता नगर्ने तर अरू दाबी नगर्ने भन्दै प्रस्ताव पठाइन्। उक्त प्रस्तावमा सहमत भए नेपाल आएर सम्बन्ध विच्छेद गर्ने सन्देश पठाइन्, तर फुर्बाले भावनाको प्रस्ताव स्वीकार गरेनन्। पछि संयुक्त नाम रहेको घर जग्गा फिर्ता गर्ने शर्तमा भावना नेपाल आइन्। तर नेपाल आएपछि भावनाले फुर्बालाई उनले कुनै रकम आफूलाई नदिएको भन्ने कागज गर्न लगाइन्। यसको अर्थ पहिले कागज बनाउने, डिभोर्स गर्ने अनि सम्पत्तिसहित सम्बन्ध विच्छेद गर्ने। यो रणनीति बुझेपछि फुर्बाले भावनाको प्रस्ताव अस्वीकार गर्दै ठगी, आपराधिक लाभ र आपराधिक विश्वासघातमा भक्तपुर प्रहरी परिषदमा उजुरी दिए। उजुरीपछि भक्तपुर जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर भावनालाई पक्राउ गरिएको छ। यति बेला भक्तपुर प्रहरी परिषदले भावनामाथि अनुसन्धान जारी राखेको छ भने पूर्वपक्षका लागि थुनामा राखिएको छ। दर्शकवृन्द, थप अपडेटको लागि हाम्रो बिरिसु न्युजको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।